दशैं हाँसी खुसी मनाउने पर्व हो। वर्ष दिनको पीडा, तनाव, झन्झट जस्ता कुरालाई बिसाएर रमाइलो क्षण बिताउने अवसर पनि हो दशैं। त्यसै कारणले दशैंलाई पूर्ण रमाइलो र भरपूर चाहे जस्तो बनाउन यी 10 कामदेखि टाढा रहनुहोस् अथवा यी 10 काम नगर्नुहोस्। तपाईको दशैं अवश्य पूर्ण फलदायी हुनेछ। नम्बर 1, जतिसुकै चिन्ता निराश भए पनि बाहिर नदेखाउनुहोस्। दशैं भन्ने बित्तिकै मानिसको मन फुरुङ्ग हुने, प्रसन्न हुने भएकाले अरूको अगाडि चिन्ता निराशा देखाउनु भएमा तपाईलाई मानिसले कहिले खुसी नदेखेको मानिस भनेर होचो हेला दृष्टिले हेर्ने गर्छ। बरु चिन्ता र निराशा देखाउनुको सट्टा मुस्कुराउनुहोस्, त्यसले तपाईको सम्मान र आत्मबल बढाउँछ। हुन पनि सिङ्गो माहौल खुसियालीमा हुँदा तपाई मात्र किन निराश देखिने? अघि नै भनियो कि चिन्ता निराशा जो कोही मानिसको जीवनमा आउने कुरा नै हो। त्यसैले आफूले आफूलाई सम्हालेर दशैंलाई भव्य बनाउने प्रयास गर्नुहोस्। नम्बर 2, जाँड रक्सी, निघार, अन्डी जस्ता मादक पदार्थ सकेसम्म सेवन नगर्नुहोस्। गरे पनि लिमिट गर्नुहोस्। लिमिट भयो भने जाँड रक्सी तपाईले खाएको हुन्छ, तर अत्याधिक भयो भने तपाईले जाँड रक्सी खाएको होइन कि जाँड रक्सीले तपाईलाई खान्छ। पहिलो कुरा, मादकीय नसाले तपाईको रमाइलो पल सबै खाइदिन्छ। दोस्रोमा तपाईको स्वास्थ्य प्रतिकूल पारिदिन्छ। तेस्रो, साथी सङ्गीसँग राम्रो हुँदैन। चौथो, अनावश्यक खर्च पनि बढ्छ। यसका बेफाइदा धेरै छन्, त्यसैले सकेसम्म सेवन नगर्नुहोस्, गरे पनि लिमिटमा गर्नुहोस्। नम्बर 3, लुवाई खुवाईमा भड्किलो नदेखिनुहोस्। देखाउनकै लागि गरगहना नलगाउनुहोस्। यसले चोरी लुटपाट पनि बढ्न सक्छ। साथै अनावश्यक खर्च गरेर अपच हुने गरी तामझाम नगर्नुहोस्। असुहाउँदो हावभाव नगर्नुहोस्। अहिलेको समयमा कोही मानिस लाटो र अन्जान छैनन्। तपाईको मूल्याङ्कन 101ले गर्न सक्ने भएकाले तपाईको स्वाभाविक प्रस्तुतिले मात्र तपाई प्रतिष्ठित र सम्मानित बन्नुहुन्छ भन्ने हेक्का राख्नुहोस्, जसले तपाईको दशैं अत्यन्तै फलदायी बन्दछ। नम्बर 4, जुवा तासबाट टाढै रहनुहोस्, किनकि तपाईको यस्तो समय जुवा तासमा जान्छ कि कल्पना गरी हेर्नुहोस्। यो समय भनेको घर परिवारसँग पूर्ण रूपमा रमेर बिताउने, साथीभाइ, आफन्त, नरनाता, छरछिमेकसँग हाँसी खुसी बिताउने हो। दशैंको 10 दिन पनि बिदा हुँदैन, केवल फुलपातीदेखि टीकाको दिनसम्मको थोरै दिनको समय त हो। त्यसपछिको अघि पछिको समयको खासै महत्त्व हुँदैन। त्यसैले यो बेला तास जुवा खेल्नु भनेको सुन्दर, शानदार र अत्यन्तै महत्त्वपूर्ण समय खेर फाल्नु हो। यो कुरा ख्याल गर्नुहोस्। यदि खेल्दा पनि पैसा हारजितमा नखेल्नुहोस्। पैसा हारजितले वैमनस्यता, विवाद जन्माउँछ। सौहार्द्रतालाई भङ्ग पारेर दुष्टता पनि निम्त्याउने भएकाले सकेसम्म पैसामा तास जुवा नखेल्नुहोस्। खेल्नै परे पैसा बिना केवल रमाइलोका लागि आफन्तसँग समयको सदुपयोग गर्दै मात्र खेल्नुहोस्। नम्बर 5, कसैलाई भेदभाव नगर्नुहोस्। दशैं सबैका लागि साझा र सद्भावपूर्ण पर्व भएकाले साना ठुला, धनी गरिब, मधेसी पहाडी कुनै किसिमको भेदभाव सोच्दासम्म नसोच्नुहोस्। तपाईको भेदभाव रहित व्यवहारले तपाई दशैंको विशेष व्यक्ति पनि बन्न सक्नुहुन्छ। नम्बर 6, झुटो नबोल्नुहोस्। झुटले जुठेलनामा पुर्याउँछ भन्ने उखान नै छ। यो सत्य पनि हो। झुटो बोलेर कोही मानिस माथि पुगेको छ भने झुटोको पोल खुलेको बेला ऊ तल पनि धेरै तल खस्न सक्छ। उसलाई मानिसले सोच्ने र बुझ्ने साह्रै तल्लो स्तरमा हुन्छ। ऊ समाजदेखि गिर्न सक्छ। अझ दशैं त सत्यको पर्व भएकाले झुट र असत्यदेखि टाढा रहनुहोस्। सदा सदाका लागि टाढा रहनुहोस्। यो सूत्र तपाईको जीवनको सफलताको एउटा महत्त्वपूर्ण कडी नै हुन सक्छ। अरूलाई दोष दिने काम बन्दै नगर्नुहोस्।
मानिस कोही दुधले धोएको हुँदैन, अर्थात् सफलै सफल, राम्रै राम्रा हुन्छ भन्ने छैन। मानिस हो, कहिले काहीँ गल्ती त्रुटि पनि हुन सक्छ। त्यसैले अरूलाई दोषी मात्र देख्ने नजर, मान्यता र धारणालाई त्याग्नुहोस्। नकारात्मक सोच र सकारात्मक सोचमा धेरै फरक छ भन्ने कुरा बुझ्नुहोस्। सकारात्मक सोच र धारणाको विकासले दशैं विशेष बन्ने त छँदैछ, तपाईको व्यक्तिगत जीवन पनि विशेष। नम्बर 8, यो सँगै धुम्रपान नगर्नुहोस्। धुम्रपानले तपाईको स्वास्थ्यमा असर पुर्याएसँगै सामाजिक प्रतिष्ठामा आँच पुर्याउँछ। तपाईले ख्याल गर्नै पर्ने कुरा के हो भने कुनै पनि अभिभावकले आफ्ना सन्तान सन्ततिले धुम्रपान वा मदपान गरेको मन पराउँदैनन्। आफन्त, नातागोता र छिमेकीले तपाईप्रति जति आदर र गौरव गरेका हुन्छन्, धुम्रपान गरेको देखेमा त्यो आदर र सम्मान घट्दछ। त्यसैले धुम्रपानलाई पनि तपाई त्याग्नुहोस्। बरु एउटा महान घोषणै गर्नुहोस् कि यो दशैंबाट मैले धुम्रपान छाडे भनेर, अर्थात् कहिलेसम्म सेवन गरेको छैन, कहिल्यै पनि गर्ने छुइनँ भनेर पनि भन्नुहोस्। नम्बर 9, गाली गलौज नगर्नुहोस्। रिस उठ्दैमा वा कसैले काम बिराउँदैमा प्याच्च गाली गलौज नगर्नुहोस्, किनकि जसरी तपाईले यो पर्वलाई उल्लासमय ठान्नु भएको छ, सबैले त्यसरी नै ठानेका हुन्छन्। त्यसैले तपाईको सानो गालीले पनि उसको मनमा ठूलो क्षति पुग्न सक्छ, अर्थात् उसको मन नराम्ररी भाँचिन सक्छ। यस्तो खुसीको माहौलमा कसैको मन भाँच्नु कदापि राम्रो कुरो होइन। त्यसैले गाली गलौज पटक्कै नगर्नुहोस्। नम्बर 10, सजग र सचेत सदैव बन्नुहोस्। चाडपर्वको बेलामा चोरी चाकरी र ठगी डकैतीका घटना बढी बढेको पनि पाइन्छ। त्यसैले सजग र सचेत रहनुहोस्। हिँड्दा डुल्दा होस् वा घर पसलको ताला चाबी सुरक्षित र व्यवस्थित पार्नुहोस्। साथै आफू, परिवार, आफन्तजन, नरनाता, छरछिमेकको दशैंको विशेष दिन कस्तो भइरहेको छ, कतै कसैलाई असर वा नराम्रो प्रभाव त परेको छैन भनेर सजग रहनुहोस्। यो बेला कसैको मन दुख्ने व्यवहार नगर्नुहोस्। बरु बिग्रेको सम्बन्धलाई सुधार पार्ने कुरामा लागि पर्नुहोस्। यदि गर्नुभयो भने तपाईको दशैं पक्कै राम्रो हुन्छ। यसो गर्नुभयो भने तपाईको दशैं राम्रोसँगै अरूको दशैं पनि राम्रो भएको देख्न पाउनुहुन्छ। यसबाहेक अन्य कुरा पनि छन् भने कृपया कमेन्ट बक्समा गई लेख्नुहोस् र सामाजिक सन्देश फैल्याउनमा आफू र अरूलाई अग्रसर बनाउनुहोस्। धन्यवाद।